आदरणीय दर्शकवृन्द, यो पछाडि देखिएको दृश्य कोशी प्रदेशको मोरङ जिल्ला सुन्दर हरिसा नगरपालिका गोठगाउँ भन्ने ठाउँमा रहेको मालती पुलको हो। र यो दृश्य आज यो कैद गरिरहेको अवस्थामा किन दृश्य कैद भयो र तपाईँहरूलाई किन देखाउनु पर्यो भन्दाखेरि अहिले यस ठाउँमा आजभन्दा करिब 20 वर्ष अगाडि अर्थात् नेपालमा जनयुद्ध चलिरहेको समयमा राखिएको शङ्कास्पद वस्तु फेला परेको छ। मोरङ प्रहरीलाई आएको गोप्य सूचनाको आधारमा मोरङ प्रहरीले त्यहाँ सर्च गरिरहेको थियो र सर्च गरे पछाडि त्यहाँ शङ्कास्पद वस्तु फेला परेको छ। दर्शकवृन्द, त्यहाँ भेटिएको शङ्कास्पद वस्तु यति भयानक, यति गम्भीर र यति ठुलो छ कि त्यसले साँच्चै नै पड्क्यो भने ठुलो जनधनको क्षति पुर्याउने सम्भावना देखिन्छ। मोरङको मालती पुल जहाँ पूर्व पश्चिम राजमार्ग पर्दछ र पूर्व पश्चिम राजमार्ग जुन चाहिँ नेपालको मुख्य राजमार्गको मेरुदण्ड मानिन्छ, त्यो राजमार्गमै यति ठुलो शङ्कास्पद वस्तु भेटिनु गम्भीर विषय हो। प्रहरीबाट प्राप्त सूचना अनुसार त्यहाँ भेटिएको शङ्कास्पद वस्तु सिलिन्डर रहेको छ र त्यो बम हो कि होइन। सिलिन्डर त शङ्कास्पद रूपमा भेटियो, नेपाली सेनाले त्यसलाई डिस्पोजको तयारी पनि गरिरहेको छ। त्यो सँगसँगै अन्य शङ्कास्पद वस्तु पनि त्यहाँ छ कि भनेर नेपाली सेना, नेपाल प्रहरीले सर्च अभियान नै चलाइरहेको छ। यो शङ्कास्पद वस्तु भेटिँदाखेरि स्थानीयवासीमा त्रास सिर्जना भएको छ। त्रास सिर्जना नहोस् पनि कसरी? कोशी प्रदेशमा एक महिनाभित्र सुनसरी मोरङको विभिन्न स्थानमा शङ्कास्पद वस्तु फेला परेको छ। सुनसरीमा भेटिएको शङ्कास्पद वस्तु नेपाल प्रहरीलाई सूचना दिएर त्यो चाहिँ हामीले राखेको हौँ भन्दै राष्ट्रिय सुरक्षा परिषद भन्ने एउटा समूहले राखेको भनेर जानकारी दियो। त्यो शङ्कास्पद वस्तुभित्र कुकर बमभित्र चाहिँ सलाइका काठीहरू अनि केही गिला सामग्रीहरू राखिएको थियो, जुन विस्फोटक होइन, त्यसलाई हुक्स भनिन्थ्यो र त्यो तर्साउनको लागि राखिएको थियो। तर मोरङमा भेटेको यो शङ्कास्पद वस्तु निकै नै खतरनाक र गम्भीर प्रकृतिको छ, किनकि आम सर्वसाधारणले प्रयोग गर्ने, घरमा प्रयोग गर्ने सिलिन्डर ग्यास पड्किँदा त ठुलो मात्रामा जनधनको क्षति हुने गरेको छ। यो त सार्वजनिक स्थानमा राखिएको शङ्कास्पद वस्तु जुन सिलिन्डरको रूपमा प्रयोग गरेको छ, यसमा के के सामग्रीहरू प्रयोग भएका छन्? साँच्चै नै यो बम हो त? नेपाली सेनाले यसलाई डिस्पोजको तयारी गरिरहेको छ। बम भए पनि नभए पनि, यो विस्फोटक पदार्थ भए पनि नभए पनि अहिले शङ्कास्पद रूपमा भेटिएको यस वस्तुले आम सर्वसाधारणमा भने त्रास सिर्जना हुनु स्वाभाविकै हो। नेपाल प्रहरीले पनि यसलाई गम्भीरतापूर्वक लिएको छ। मोरङ प्रहरीका प्रमुख नारायण चिमरियाका अनुसार नेपाल प्रहरीले यसलाई गम्भीरताका साथ लिएर सर्च अभियान पनि चलाइरहेको छ र नेपाली सेनाको समन्वयमा यसलाई डिस्पोज पनि गर्ने तयारी गरिरहेको छ। आम दर्शकवृन्द, पूर्व पश्चिम राजमार्ग विस्तारको क्रममा यो देखिएको वा भेटिएको सामग्री बाटो निर्माण गर्दा गर्दै आकस्मिक रूपमा भेटिएको होइन। प्रहरीको सूचना अनुसार त्यहाँ शङ्कास्पद वस्तु छ भनेर कसैले त्यहाँ जानकारी दिएको थियो। त्यो चाहिँ जसले राखेको, आजभन्दा 20 वर्ष अगाडि त्यहाँ राखेको मानिसलाई जानकारी भएको सूचना प्रहरीलाई प्राप्त भयो भनेर मोरङ प्रहरीले जानकारी दिएको छ र त्यही सूचनाको आधारमा त्यहाँ प्रहरी पुग्दाखेरि शङ्कास्पद वस्तु भेटिएको छ र त्यसलाई डिस्पोज गर्ने क्रममा अहिले नेपाली सेना लागिरहेको छ। हामी तपाईँलाई त्यहाँको पल पलको अपडेट देखाइरहनेछौँ। हेर्दै गर्नुहोला सप्तकोशी टेलिभिजन।
त्यहीँनिर हो, त्यो रोडमै छ क्या मुनिपट्टि।
पुल तल।
द्वन्द्वकालीन अवस्थाकै वस्तु चाहिँ त्यहाँनिर हुन सक्ने आशंका गरिएको छ र त्यही खोजिएको भन्ने खालको अहिलेको प्रारम्भिक जानकारी आएको छ। ठ्याक्कै अहिले हामी यहाँ देखाइरहेको छौँ यहाँहरूलाई, यो मालती पुलमै ठ्याक्कै जेसिबीले खनिरहेको अवस्था छ र सैनिकहरू पनि त्यहीँनिर छन् र यहाँनिर आवजात गर्न दिएको छैन, सञ्चारकर्मीहरूलाई पनि वारिपारी गर्न दिएको छैन अहिलेसम्म। यो अवस्था छ।
उतैबाट गरौँ न, उता सजिलो हुन्छ नि हामीलाई पनि।